नमस्कार, न्युज नेपाल टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। पालो भएको छ स्थानीय समाचारको साथमा छु म सुशीला धामी। स्थानीय समाचार प्रसारण अघि यस बुलेटिनका मुख्य मुख्य हाइलाइटहरू। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा बीपीको सम्झना। 43औं बीपी स्मृति दिवसका अवसरमा कैलालीमा बृहत अन्तर्क्रिया सम्पन्न। कैलालीको कञ्चनपुरको बेलडाँडीमा बाघ देखिएपछि स्थानीयमा त्रास। दुम्बातालमा लोभिँदै आन्तरिक र बाह्य पर्यटकहरू। नारायणघाट बुटोल 4 लेन सडक आयोजनाको म्याद थपिँदै। रौतहटमा निजी कारमा 133 किलो गाँजा बरामद। अब स्थानीय समाचार विस्तारमा। 43औं बीपी स्मृति दिवसको अवसरमा मंगलबार भरतपुर स्थित बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा विविध कार्यक्रम भएको छ। यस कार्यक्रममा अस्पताल परिसरमा रहेको शालिगमा माल्यार्पण तथा फलफूल फूलमाला सहित श्रद्धाञ्जली अर्पण गरिएको छ। कार्यक्रममा नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापा, कोषाध्यक्ष उमेश श्रेष्ठ लगायतका नेताहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा महामन्त्री थापाले बीपीको नाममा स्थापना गरिएको अस्पतालले निरन्तर रूपमा गुणस्तरीय सेवा दिँदै आएको उल्लेख गर्नुभएको छ। क्यान्सरका बिरामीहरू बढिरहेको अवस्थामा उपचारका लागि भारत लगायत अन्य मुलुकमा जानुपर्ने बाध्यताको अन्त्य गर्नुपर्ने बताउनुभयो।
प्रत्येक पटक यो अस्पताल आउँदै गर्दाखेरि ढोकाबाट छिरिसके पछाडि यहाँ यो आफ्नो परिवारका सदस्यहरू जो यहाँ उपचारका लागि आउनुभएको छ, परिवारका सँग जोडिएका सदस्यहरू यो हातमा फाइल बोकेर को मान्छे आयो भनेर दौडिरहेको, कोही आएको हो कि भनेर वरिपरि आएको जहिले पनि त्यो अनुभूति गर्छु। त्यो आउँदै गर्दाखेरि यसो वरिपरि हेर्दै गर्दाखेरि चाहिँ आफ्नो स्वास्थ्यको उपचार त्यो पनि क्यान्सर रोगको गराउँदै गर्दाखेरिको कुन खालको पीडा, कुन खालको मनोभाव उहाँहरूको होला भन्ने कुराको अनुमान लगाउन सक्छु। के आशा के अपेक्षा आएको हो कि भनेर जस्तो मलाई लाग्छ। यत्रो धेरै बिरामीहरू, यति धेरै मानिसहरू अस्वस्थ, त्यो पनि क्यान्सर उपचार गर्दा राख्नु परेको कुरादेखि लिएर दुःख पनि लाग्छ, नलाग्ने कुरै भएन। सँगसँगै फेरि हामीले यत्रो संस्था त बनायौँ जे भए पनि आज नेपालमै उपचार गर्न सक्ने यत्रो ठुलो संस्था निर्माण गर्यौँ भन्ने कुरामा केही सन्तोष पनि लाग्छ। त्यो यो बेलामा यो संस्थाको त्यो बेलामा परिकल्पना गर्ने, यसलाई बीपी क्यान्सर अस्पताल बनाउनुपर्छ, भरतपुरमा बनाउनुपर्छ। त्यो बेलाका हाम्रा नेताहरू, त्यो बेलाको प्रधानमन्त्रीजी, त्यतिखेर यहाँको चितवनका, यहाँको स्थानीय समुदाय, उहाँहरू सबैलाई म यो बेलामा सम्झन चाहन्छु। लामो समय धेरैले काम गर्दै आउनुभएको छ, धेरैको रगत पसिना बहेको छ, फरक फरक समयमा फरक फरक नेतृत्वले गर्दै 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 आएको यहाँसम्म आइपुगेको छ। भर्खर शिवजीले अझै।
महामन्त्री थापाले बीपी क्यान्सर अस्पताललाई अन्य क्यान्सर अस्पतालहरूसँग समन्वय गरेर दक्ष जनशक्ति उत्पादनमा जोड़ दिनुपर्ने बताउनु भएको छ। सो अवसरमा कांग्रेसका कोषाध्यक्ष उमेश श्रेष्ठले अस्पतालले बीपीको गौरवशाली इतिहास बोकेको हुँदा त्यस अनुरूप सेवा विस्तार गर्नुपर्ने बताउनुभयो।
साइक्लोट्रोन र पेट स्क्यान हो। यो साइक्लोट्रोन चाहिँ मैले बारम्बार के भनेको छु भने कि चितवन कि वीरसपुरमा राख्नुपर्छ भनेर, अनि पेट पनि राख्नुपर्छ। यो दुईटा नभएको कारणले गर्दाखेरि धेरै मान्छेहरू चाहिँ विदेशमा जाँदो रहेछ। अब महामन्त्रीज्यू हुनुहुन्छ, हामीले शिक्षा र स्वास्थ्यलाई असाध्यै ठुलो प्रायोरिटाइज गर्नुपर्छ। धेरै ठुलो विदेशमा पैसा पनि गएको छ भन्दाखेरि यो सम्भावना बोकेको यो झन् अरू भन्दाखेरि है अहिले भएको जुन प्रतिष्ठानहरू छ त्यो हेर्दाखेरि चाहिँ चितवन जस्तो राम्रो, चितवन जस्तो धेरै इन्फ्रास्ट्रक्चर भएको कहीँ पनि नभएको हुँदाखेरि यसलाई चाहिँ हामी अलिक पछाडि परेका छौँ। यसलाई चाहिँ हामीले प्रतिष्ठान बनाएर हामीले क्यान्सर सम्बन्धी स्पेसलाइज गर्ने, एउटा एमबिबिएस पनि पढाउने र मास्टर लेभलमा चाहिँ विशेष गरेर क्यान्सरको अझै धेरै विधाहरूमा चाहिँ हामीले राख्न सक्यौँ भने राम्रो पनि हुन्छ।
कार्यक्रममा अस्पतालका कार्यकारी निर्देशक डाक्टर शिवजी पौडेलले अस्पतालले प्रविधि मैत्री सेवा प्रणाली विकास गर्दै आएको जानकारी दिनुभएको छ। उहाँले सेवा विस्तारसँगै बिरामीले अब उपचारका लागि विदेश जान नपर्ने वातावरण तयार हुँदै गएको बताउनुभयो। नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको 43औं स्मृति दिवसका अवसरमा मंगलबार कैलालीको धनगढीमा वृहत अन्तर संवाद कार्यक्रम भएको छ। नेपाली कांग्रेस कैलालीको आयोजनामा भएको अन्तर्क्रिया कार्यक्रममा सहभागी वक्ताहरूले बीपीका विचारहरू सधैँ ग्राह्य हुने चर्चा गरे। कार्यक्रममा कांग्रेसका केन्द्रीय सदस्य डाक्टर रणबहादुर रावलले बीपी कोइरालाको कठोर संघर्षका कारण नै नेपालमा प्रजातान्त्रिक व्यवस्था स्थापना हुन सकेको चर्चा गर्नुभएको छ। उहाँले लोकतान्त्रिक आन्दोलनमा बीपीको अतुलनीय योगदान रहेका कारण नेपालमा मात्रै नभएर विदेशमा समेत सम्मान रहेको बताउनुभयो।
उहाँप्रति हामीले धेरै काम, धेरै सम्मान गर्नु बाँकी छ, त्यत्रो त्याग तपस्या गर्नुप्रति। त्यसमा बीपी बाबु अब त्यसपछि उहाँको सुरुवातको बारेमा यहाँहरूले धेरै ज्ञानै छ। त्यो कलकलाउँदो युवाकालमा पनि उहाँले त्यो सोच्नुभयो कि म भारतमा जन्मे पनि म नेपाललाई कसरी नेपाली जनतालाई साँच्चीकै पूर्ण रूपमा सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउन सक्छु, त्यो पुरा अभियान लिएर उहाँले सोचेर अगाडि बढ्नुभयो। त त्यो बढ्नलाई पहिला चाहिँ मैले भारत पनि एउटा विदेशीको चङ्गुलमा, बेलायतीहरूको चङ्गुलमा उपनिवेश थियो भारत। यहाँबाट पनि जबसम्म हामी चाहिँ भारतमा बसेका जति पनि ब्रिटिसहरूको शासन यहाँबाट उखेल्दैनौँ तबसम्म नेपाल पनि उखेल्न सकिँदैन, किन राणा र ब्रिटिसहरूको राम्रो सम्बन्ध थियो। त्यसकारण त्यो उद्देश्य लिएर त्यहाँ पनि लड्नुभयो, त्यहाँ पनि जेल जानुभयो। आज तपाईँ देख्नुहुन्छ भारतमा पटना मात्रै होइन, विभिन्न सहरहरूमा बीपी बाबुको शालिगहरू छन्। किन राख्यो होला शालिग? उहाँका जति पनि तत्कालीन अवस्थामा त्यहाँका राष्ट्रिय स्तरका सबै नेताहरूको साथ उहाँको थियो। त्यसैले के छ, त्यस कारण चाहिँ उहाँको बारेमा जति माथि अगाडि बढाए पनि वास्तवमा साँच्चीकै अहिले।
कार्यक्रममा केन्द्रीय सदस्य नृपबहादुर ओडले पछिल्ला वर्षहरूमा बीपीको स्मृति देखावटी हुन थालेको बताउनु भएको छ। उहाँले बीपीको राजनीतिक योगदानका बारेमा पछिल्लो पुस्तालाई अझ बढी जानकारी बनाउनु पर्ने चर्चा गर्नुभयो।
भन्न चाहन्छु कि जुन कार्यक्रम आज हामी गर्दैछौँ बीपी बाबु, तर हामीले एउटा टोल कार्यक्रम जति पनि उपस्थिति गराउन सकेनौँ। फेरि कार्यक्रम नगर कार्य समिति, क्षेत्रीय कार्य समिति, जिल्ला कार्य समितिको संयुक्त रूपमा यो कार्यक्रम चलिराखेको छ। र अहिलेको परिस्थिति, अहिलेको अवस्था, यो कार्यक्रमको महत्त्वपूर्ण भूमिका छ। यो कार्यक्रम अति आवश्यक पनि हो नेपाली कङ्ग्रेसका कार्यकर्ताका लागि, नेपाली कङ्ग्रेसका नेतागणहरूका लागि र नेपाली कङ्ग्रेसबाट प्राप्त गरेका पदहरू, जसले हामीले पद प्राप्त गरेका छौँ ती पद प्राप्त गर्ने साथीहरूका लागि। बीपी बाबुले हिजो वाडा सदस्य हुन्छु अथवा वाडा सभापति हुन्छु अथवा मेयर हुन्छु अथवा म सांसद हुन्छु अथवा म प्रधानमन्त्री हुन्छु अथवा म मन्त्री हुन्छु अथवा म माननीय हुन्छु भनेर आन्दोलन सुरु गर्नुभएको होइन। किनभने उहाँको आफ्नै इतिहास छ, यहाँहरू सबैले बुझेको छ, यहाँहरू सबैले सुनेको छ, यहाँहरू सबैले अध्ययन गर्नुभएको छ।
सो अवसरमा केन्द्रीय सदस्य जीवन राणाले बीपी कोइराला नेपाली कांग्रेसको मात्रै नभएर सम्पूर्ण नेपालीको नेता भएको जिकिर गर्नुभएको छ। नेता राणाले आजको दिनमा बीपीको राष्ट्रिय प्रजातन्त्र र समाजवादको विचारबारे अझ बढी बहस जरुरी रहेको बताउनुभयो।
हो र बीपी कोइराला नेपाली काङ्ग्रेसका मात्र नभई सम्पूर्ण नेपालीहरूको नै नेता हो। किनभने उहाँलाई चाहिँ आज जसले यो देशमा राजनीति गर्छ र यो देशको लागि चाहिँ केही कन्ट्रिब्युसन गर्छु भन्छ र यो देशको लागि चाहिँ कुनै पनि प्रकारको अनुसन्धान गर्छ भनेपछि बीपी कोइराला नपढिकन, बीपीको विचार नपढिकन, बीपी नबुझिकन चाहिँ उहाँले यो देशलाई केही दिन सक्नुहुन्छ जस्तो चाहिँ लाग्दैन। त्यस कारणले गर्दाखेरि उहाँले यो नेपालको राजनीतिमा लोकतान्त्रिक समाजवाद र राष्ट्रियताको सिद्धान्तलाई एकैसाथ चाहिँ अघि बढाउनु भएको हो र समाजवादी लोकतन्त्रको मार्ग देखाउनु भएको हो। यो चित्रण नै उहाँले नै गरेको हो।
कार्यक्रममा नेपाली कांग्रेस कैलालीका कार्यवाहक सभापति खेम डंगौरा थारूको अध्यक्षतामा भएको थियो। कार्यक्रममा जिल्ला सचिव नृपबहादुर सुनार र केशव मिश्र लगायतले मन्तव्य व्यक्त गर्नुभएको थियो। कञ्चनपुरको बेलडणी गाउँपालिका वार्ड नम्बर 2 स्थित उखुबारीमा बाघ देखिएपछि स्थानीय त्रसित बनेका छन्। शुक्लाफाटा राष्ट्रिय निकुञ्जको करिब 100 मिटर नजिकैको उखुबारीमा बाघ देखिएपछि स्थानीय त्रसित बनेको वार्ड नम्बर 2 का वडाध्यक्ष नारद सिंह अर्यालले जानकारी दिनुभयो। उहाँले मंगलबार बिहान करिब 7 बजेको समयमा उखुबारीमा बाघ देखिएको बताउनुभयो। निकुञ्जका सूचना अधिकारी पुरुषोत्तम वाग्लेले उखुबारीमा चितुवा हुन सक्ने प्रारम्भिक निष्कर्ष रहेको बताउनु उहाँले प्राविधिक सहित दुईवटा हात्ती समेत सो क्षेत्रमा पठाएको जानकारी दिनुभयो। हिमाल पारीको जिल्ला मुस्ताङको घर पझोङ र गाउँपालिका वार्ड नम्बर 5 मा रहेको दुम्बा तालले पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको ध्यान खिच्न सफल भएको छ। मुस्ताङ डुम्बा ताल अवलोकनका लागि दैनिक ठूलो संख्यामा आन्तरिक तथा बाह्य पर्यटकहरू आउने गरेका छन्। दुम्बा ताल सडक सञ्जालसँगै जोडिएपछि पर्यटकहरूको आवागमनमा वृद्धि आएको छ। कुनै बेला पैदल मार्ग हुँदै घण्टौं लगाएर पुग्नुपर्ने यहाँ अहिले सडक सुविधा पुगेको छ। ताल वरपर स्थानीय प्रदेश र संघीय सरकारका साथै एक्यामको लगानी रहेको छ। समुद्र सतहदेखि 2830 मिटर उचाइमा रहेको यो ताल बेनी जोमसोम कोरला सडक खण्ड अन्तर्गतको राष्ट्रिय राजमार्गदेखि पूर्वपट्टि करिब 3 किलोमिटर दूरीमा रहेको छ। करिब 130 मिटर दूरीमा फैलिएको निलो रङ र कञ्चनदेखि दुम्बा ताल नीलगिरी हिमालको फेदमुनि रहेको छ। पानबुट्टे आकाशमा अवस्थित तालको पानी मूलबाट सञ्चित भएर सुन्दर ताल बनेको स्थानीयको भनाइरहेको छ। चार लेनमा विस्तार भइरहेको पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायण घाट बुटोल सडक खण्डको म्याद एक वर्ष थप गरिएको छ। सडक विभाग आयोजना निर्देशालयका अनुसार निर्देशक इन्जिनियर चुडाराज ढकालले निर्माण कम्पनीको म्याद धेरै मागेको भए पनि एक वर्ष थप्दा कम हुने अनुमान गरिएको छ। आयोजना निर्देशक ढकालका अनुसार सडकको तेस्रो पटक थप भएको म्याद थप साउन 8 गते सकिँदैछ। हालसम्म आयोजनाको भौतिक प्रगति 69.3% सकिएको उहाँले जानकारी दिनुभएको छ। सूचना अधिकारी इन्जिनियर शिव खनालले अहिले निर्माण कम्पनीले दाउन्ने खण्डमा काम गरिरहेको बताउनुभयो। दुई खण्डमा विभाजन गरिएका काम भइरहेको 114 किलोमिटर लामो नारायण घाट बुटोल सडक विस्तार योजनाको 16 अर्ब 79 करोड 52 लाख लागत रहेको छ। रौतहटको गरुडामा प्रहरीले निजी कारबाट ठूलो परिमाणमा लागु औषध गाँजा बरामद गरेको छ। गरुडा नगरपालिका वार्ड नम्बर 5 मा रहेको साझा झाँझखोला नजिकै ग 3 च 6796 नम्बरको कारबाट प्रहरीले 133 किलो गाँजा बरामद गरेको छ। चन्द्रनिगाहपुरबाट गौरातर्फ आउँदै गरेको कारलाई इलाका प्रहरी कार्यालय गरुडाको टोलीले चेक जाँच गर्न खोज्दा कार नरोकेर फरार भएको थियो। प्रहरीले गाडीलाई पछ्याउँदै जाने क्रममा झाँझखोला नजिकै रहेको खरको झाडीमा छोडेर चालक फरार भएको बताएको छ। सडकभन्दा तल झण्डै 20 फिट गहिरो खरको झाडीमा गाडीलाई छोडेर सवार व्यक्तिहरू फरार भएको प्रहरीले जनाएको छ। हामी साँझ 6 बजेको स्थानीय समाचारको अन्त्यमा आइपुगेका छौं। स्थानीय समाचार प्रसारण गर्नु अघि बुलेटिनका मुख्य मुख्य हाइलाइटहरू। बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा बीपीको सम्झना। 43औं बीपी स्मृति दिवसका अवसरमा कैलालीमा वृहत अन्तर्क्रिया सम्पन्न। कञ्चनपुरको बेलडाँडीमा बाघ देखिएपछि स्थानीयमा त्रास। तालमा लोभिँदै आन्तरिक र बाह्य पर्यटकहरू। नारायणघाट बुटोल 4 लेन सडक आयोजनाको म्याद थपिँदै। रौतहटमा निजी कारमा 133 किलो गाँजा बरामद। हवस् त स्थानीय समाचारबाट सुशीला धामीलाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।